सरकारको प्रोत्साहनका कारण नेपालमा विद्युतीय गाडीको आयात उच्च भएको छ। चालु आर्थिक वर्षको 10 महिना अर्थात् साउनदेखि वैशाखसम्म नेपालमा ८,००० वटा भन्दा धेरै विद्युतीय गाडी भित्रिएका छन्। भन्सार विभागका अनुसार साउनदेखि वैशाखसम्म ८,४५७ वटा गाडी नेपाल आएका छन्। विद्युतीय गाडीको आयातमा २१ अर्ब ८ करोड ८० लाख ३९ हजार रुपियाँ बाहिरिएको छ। यसबाट सरकारलाई ९ अर्ब ३६ करोड ४४ लाख रुपियाँ राजस्व प्राप्त भएको छ। वैशाखमा मात्र १,४०० वटा भन्दा धेरै विद्युतीय गाडीको आयात भएको विभागले जनाएको छ। गएको वर्ष जम्मा २,९५५ वटा विद्युतीय कार आयात भएका थिए। 10 महिनामा सबैभन्दा धेरै चीनबाट विद्युतीय गाडी आयात भएका छन्। यस अवधिमा चीनबाट १५ अर्ब १७ करोड रुपियाँ बराबरको ५,५४७ युनिट विद्युतीय गाडी नेपाल भित्रिँदा भारतबाट ५ अर्ब २६ करोड ६७ लाख रुपियाँ बराबरको २,७४५ युनिट विद्युतीय गाडी आयात भएको छ। यसैबीच चालु आर्थिक वर्षको 10 महिनामा २ खर्ब ७६ अर्ब ७ करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। 10 महिनामा १ खर्ब १५ अर्ब ६७ करोडको डिजेल, ५६ अर्ब ८० करोडको पेट्रोल र ४६ अर्ब रुपियाँको बराबर खाना पकाउने ग्यास आयात भएको छ। विद्युतीय गाडीको आयात बढ्दा पेट्रोल र डिजेलको खपत घट्ने अनुमान भए पनि गएको वर्षको जत्तिकै परिणाममा पेट्रोल र डिजेलको आयात भइरहेको छ।